हेलो फ्रेन्ड्स, नमस्ते, जोजोलपा। 82 सालको लास्ट डे आज, यानि कि 2083 साल नयाँ वर्षको इभ हो। आजको दिन हामी कालिन्चोक जाँदैछौँ। कालिन्चोकको भिडियो हामी प्रस्तुत गर्दैछौँ म। र आज दोलखा चरीकोट यो वर्षमा पनि लगभग 3-4 चोटि भिडियोमै देखाइसकेँ होला, त्यही भएर म यो बाटोको दृश्य आज राख्दिनँ। एकैचोटि चरीकोटबाट कालिन्चोकको यात्रा यो भिडियोमा राख्दैछु, हेर्नुहोला। अनि 83 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण साथीहरू, इष्टमित्रहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यात्रा आज 83 सालको पहिलो दिन कालिन्चोकबाट हामी सुरु गर्दैछौँ। दोलखा भीमसेन दर्शन गरेर हामी फर्कन्छौँ होला। जय कालिन्चोक माई, जय दोलखा भीमसेन।
ठ्याक्कै 12 बज्यो ल, हामी यहाँ चरीकोट आइपुग्यौँ। अब खानासाना खाएर चाहिँ यहाँबाट कालिन्चोक जान्छौँ होला। घडीको सुईले ठ्याक्कै दिउँसोको 12 बजेको समय तोकेको छ। ल अब हामी यहाँ चरीकोटबाट खाना खाँदै कालिन्चोक प्रस्थान गर्दैछौँ। यहाँबाट लगभग 18 किलोमिटरको यात्रा छ। बाटो सायद ठिकै होला। अनि यो हाम्रो सानो यो इबी गाडी पक्कै पनि माथिसम्म सहज रूपमा पुग्नेछ भन्ने आशा लिएका छौँ। यहाँ हाम्रो दाइ पनि हाँसिराख्नु भएको छ। पुग्छौँ होला नि दाइ?
पुगिन्छ मजाले मजाले।
है। अब चाहिँ ढुक्क भयो है, मजाले पुगिन्छ, 2 घन्टामा पुगिन्छ होला। हेर्दै जाउँ बाटोको अवस्था के छ, कस्तो छ।
जान्छ।
यहाँबाट सिधा काठमाडौँ जाने भयो, उताबाट चाहिँ हामी कालिन्चोक जाँदैछौँ।
15 किलोमिटर, 15 किलोमिटर रहेछ।
माथि गएपछि
जय पुरी काली।
ल ल ल सुरु गरौँ ल भनौँ।
लामी सुरु गर्नु ल। कालिन्चोक माइकी।
दुईचोटि।
कालिन्चोक माइकी।
खाना खाएपछि सबैको स्वर ठुलो हुँदैछ।
चरीकोट सिधै कालिन्चोक राइट।
ल हामी चरीकोट जाने भयो त्यहाँबाट।
होइन, तल नै चरीकोट।
चरीकोट जाने भयो, कालिन्चोक चाहिँ यताबाट।
ठुलो भएछ, त्यो मान्छे मरेछ झुक्किने।
ऊ त्यो टुप्पो लपा चरी ऊ कालिन्चोक टुकटुक चल्ने रहेछ है।
बल्ल 2 किलोमिटर चढेछौँ, अब 13 मिनट बाँकी छ, ए 13 किलोमिटर बाँकी छ। अहिले पुरा माथिसम्म पिच भइसक्यो क्या?
छैन, यो त्यो उहाँ माथिसम्म छ, ढलान छ उहाँ माथिसम्म।
एक टुक्रा
अनि कहीँ ढलान कहीँ कच्ची त्यस्तै छ टर्निङ हेरेर।
यति हुनु नै राम्रो हो होइन? झन्डै चरीकोट पुग्न लागेको थियो, चरीकोटबाट आएर थियो गाडी। लगभग 9 किलोमिटर जति हामी माथि आयौँ चरीकोटबाट। पिच ठ्याक्कै सकिएको छ र कहीँ कहीँ ठाउँमा चाहिँ कच्ची देखेँ र ठाउँ ठाउँमा ढलान, ठाउँ ठाउँमा कच्ची। समग्र रूपमा बाटो चाहिँ धेरै राम्रो छ। तीव्र रूपमा विकास भएको ठाउँ हो यो कालिन्चोक। जति अरू पर्यटकीय जुन स्थलहरू छन्, यो कालिन्चोकको बाटो चाहिँ अलिकति कठिन बाटो नै थियो, तर यहाँको जुन विकास समितिले, बाटो विकास समितिले सजिलै रूपमा चाहिँ बाटो विस्तार गरिसकेको रहेछ।
यिनीहरूलाई पनि माउन्टेन नभेटे भएर माउन्टेन कोट भन्न सकिन्छ। यिनीहरूलाई पनि माउन्टेन नभेटे भएर माउन्टेन कोट भन्न सकिन्छ। उसले जुटोपियामा स्नेकवाला हेरेको छैन।
यो ठाउँ चाहिँ चौरीको दुध पाउने ठाउँ हो, चौरी पालन गर्ने ठाउँ हो यो।
गैरी खेर भने हे होला है।
एउटा दुईटा गैरी होटेल एन्ड खाजा घर भनेर खोलेको रहेछ।
वर्षायामको करौलीले त्यो गाडी
वान साइड ढलान गर्दै बनाउँदैछ, वान साइड चाहिँ अझै पिचै छ।
गाडो भन्छ नि, ए लाउने जस्तो, मेरो माया लाउने जस्तो, चिरचिर पार्यो, चिर पार्यो, उसको रूप करौतीले।
यताबाट आउँछ।
Dolakha. It's a Dolakha Darbar.
करिब 10 वर्ष अगाडि हामी कालिन्चोक आउँदाखेरि
ऊ ल ऊ लाली गुराँस हेर त्यहाँ ऊ।
यही बाटोमा हामी बाइकको अगाडि चक्का र पछाडि चक्कामा बाँसले बाँधेर ठाउँ ठाउँमा बोक्दै लगेको स्मरण भइरहेको छ, अहिले याद आइरहेको छ।
राइट साइडमा होइन ऊ होइन ऊ हेर त्यहाँ पिङ्क कलर होइन नि यो त पिङ्क कलरको माछा
त्यो बाटोको, त्यो टाइमको बाटोको अवस्था र अहिलेको अवस्था लगभग आकाश जमिनको फरक भइसकेको छ।
गुर्जो होइन, गुर्जो होइन, हुँदो रहेछ, व्हाइट पनि हुँदो रहेछ, पिङ्क हुँदो रहेछ, रेड हुँदो रहेछ।
यो फोटो खिच्ने भए सही ठाउँ छ है, यो फोटो खिच्ने भए सही ठाउँ छ।
कहाँ देख्छ अहिले?
हामी कहाँमा कसरी देख्छ?
मलाई त यो उसमा छ नि, यो के अरे मुस्ताङमा के दिदी बादल पारेको देश भन्छ नि, ठिक्कै त्यस्तै छ भने मुस्ताङ के मुस्ताङ गएपछि बादलै नदेखिने के, कस्तो रमाइलो।
मुस्ताङ बादल पारी होइन, हिमाल पारी हो।
बादल पारी ए हिमाल पारीको देश, बादल पारी भन्दा कस्तो राजु लामाको गीत याद आयो कि।
कालिन्चोकको बाटो मैले सोचे भन्दा धेरै नै धेरै नै राम्रो भइसकेको रहेछ। सुरुमा आउँदाखेरिको याद र अहिलेको यो बाटो देखेर मैले कल्पनै गर्न सकिनँ यति राम्रो बाटो छ भन्ने कुरा। जुन इभी गाडीबाट पनि सजिलैसँग पुग्न सकिने बाटो बनिसकेको रहेछ।
पाता पाता
ल लास्ट स्पट।
बाबु एकछिन नआउ न।
ए जिसिके पो रहेछ गोवादेखि।
कुन पिक्चर हेरे?
पान्डाको,
ल हामी
रेड पान्डाको,
कालिन्चोकको कुरी बजारमा प्रवेश गर्दैछौँ।
रेड पान्डा छ त, हाब्रे रे, हाब्रे हाब्रे, रेड पान्डा।
रेड पान्डा होला। रेड पान्डा त
हाब्रे भनेको रेड पान्डा हो। ल
त्यो घामले गरेर रेड चाहिँ व्हाइट।
देखिन थाल्यो।
है।
ल कालिन्चोक भनेको यही हो।
अब हेर्नु, अब त्यो बजार आउँछ नि कुरीको।
ल है, हामी अहिले कुरीको नजिक नजिक छौँ। अब एउटा उकालो चढेपछि यहाँ हामी पुग्छौँ होला। अलिकति इभी गाडी हिटिङ भएकोले गर्दाखेरि एकछिन 5 मिनट रेस्ट गरौँ भनेर निस्केँ। एकछिन यहाँको चिसो हावा पनि खाउँ, 5 मिनट फ्रेस हौँ है।
ओ हो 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 हो, आनन्दको रहेछ त मौसम त है।
कति फ्रेस छ है।
अनि ल यो त तपाईँको 12 महिनै यस्तै हुन्छ होला है यो सिजन, 12 महिनै है।
यो स्पट हो। 12 महिना यस्तै हो।
फोटो फोटो लाली गुराँसको फोटो।
ल ल लाली गुराँस चाहिँ खासै अब देखेन, अलिअलि छ है।
ठाउँ दामी छ यहाँ। बनाउँछु म।
हुन्छ अब
हेर नि त्यहाँ, यो हेर न, यो सिन हेर न त्यहाँ है। हेर दिदी, त्यो बस्ती हेर न। यही हो, हेर नि त्यहाँ।
बाटो छैन यता जाने।
बाटो छ छ छ के मिलिरहेको
छ जान्छ, आउने बेला पनि अलि नआउला कि भन्ने कुरो।
हो, मजाले गइरहेको छ।
कुरी बजार कस्तो राम्रो है, उसमा देखेको जस्तै के हामीले त्यो गीतमा छ नि, कस्तो रमाइलो लाग्यो कि म त त्यो देख्दाखेरि।
बसहरू नगएर गाडीहरू।
कति किलोमिटर छ?
आइसक्यो त दिदी, हेर न।
क्यान्सल गरिदिनु।
यो हिउँले गर्दा त यो सबै भिज्या हो यो।
त्यो होटल क्यान्सल।
यहीँ बस्ने, यहीँ बस्ने। यहाँ त यति मात्रै हो नि त, कान्छ केही छैन अरू।
यहीँ छ, त्यो साइड चाहिँ हो।
यही बाँकी रहेछ, त्यही रहेछ ऊ।
यहाँ गाडी नमिल्ने भएर गाडी नगएर
अँ त्यो मिलाइरह है।
दाइहरूले लुकाएर राखेर चाहिँ
छुट्टै रमाइलो क्या बेबो।
इन्स्टाग्राममा टट्ट लाएर हाल्नु।
यहाँबाट बिहान दर्शन गर्नु पर्दैन नि त, अनि बिहानै छैन बिहान।
मन्दिरमा होला यु।
माथि यताको बिल्डिङ चाहिँ ऊ होला, केबल कार होला। केबल कार फोन गरेर बोलाउनु पर्ने क्या। ए हजुर।
है ज्याकेट लाउनु पर्ने होला, नानाले लगाइदिनु पऱ्यो होइन। यहीँ रहेछ।
ओ ल यहीँ छ।
ए आएर फेरि बहिनी त्यो हिउँसो नछोइदिनुहोस् त मलाई फेरि।
प्लिज रिक्वेस्ट।
होइन होइन, ए यहीँ रोक्नु भएको होला।
ल हामी कालिन्चोकको
ए हो,
पछाडि
यही हो केबल कार चढ्ने यहीँ।
कुरी बजार केबल कार चढ्ने ठाउँमा आइसक्यौँ।
होइन, तपाईँ ब्याक गर्ने हो कि यहीँ रोक्ने हो? ए
अब यहाँबाट हामी एकछिनमा केबल कार यसरी चढ्दै जान्छौँ।
ज्याकेट लाउनु पर्छ।
टिकटको लाइन त यस्तो छ।
हामी यहाँ आएको सबैजना।
टिकट भएको हो।
टिकट एउटा एउटा कटिन्छ हो के हो?
हो ल ल अब यता कहाँबाट जाने?
सबै आयो।
यहाँ हो नि त जाने, यहाँ हो। लाइन बस न आऊ।
टिकट भइसकेपछि यता आउनुहोस् है, कसो काटिसक्यो हो?
ए सचिन,
नौजना काटेको थियो।
ल यहाँ आइपुग्यो हामी। हो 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 सुसुमुनि हो वा वा। कतिजना छ, कतिजना छ दाइ?
त्यहाँ हाम्रो ग्रुपको हुन्थ्यो।
हो हो आन्टी हो, आन्टी मा बस्छ
हाम्रो आफ्नो ग्रुपको जाऊँ न नभए। अब तपाईँको ग्रुप आएको छैन।
बा। हो म अरू वेट गर्नु छु।
पुग्यो
पुग्यो।
पुग्छ हजुर, पुग्यो। 8 जना हो, 8 जना।
ल एउटा केबल कार आउनलाई 5-10 मिनट लाग्छ
5 6 7 8, 8 जना अट्छ।
है।
अब कति मिनट?
आयो
ए यो यताको हो।
चारवटा भइसकेको छ अहिले त।
चारवटा।
यहाँ कति चारवटा मात्रै छ त कार। त्यो उताको हो नि, उता दुइटा यता दुइटा हो कि चारवटा छ।
अँ
उता साइडमा पनि छ कि स्टेसन?
ल जाऊ ल जाऊ जाऊ जाऊ, बच्चाहरू पख।
हेलो, म यहाँ छु।
ल लेडिज बच्चाहरू सबै जाऊ त।
म पनि जाने।
ल जाऊ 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 जाऊ। खोइ हामी तिनजना मात्रै हो, तिनजना अट्छ अट्दैन होला। हामी अर्कोमा जान्छौँ नि है।
अर्को जाउँला नि।
ल जाने
एकजना अट्छ।
एकजना अट्छ।
गयो जाऊ
बच्चाहरू काखमा लिनु भयो सबै अट्छ।
त्यही भनेको अब भयो, नलिउ नै नै धेरै वेट नगर,
जाऊ आऊ आऊ आऊ।
ओभरलोड हुँदैन।
एउटै हुन्छ त्यहाँबाट लाइनसँगै ओभरलोड हुन्छ के नै।
हुँदैन, काखमा लिनु बच्चा काखमा।
बोलाउनु भयो हामीलाई।
यहाँ
कालिम्पोङ झन्डै कालिन्चोक माता कि झन्डै सङ्गीता माईले क्यान्सल गर्न लाग्यो। सङ्गीता माईले होइन, संयमले।
यस्तै हुन्छ, आनीलाई यस्तै भएर डर लाग्छ।
फोटो खिच्यो भने त भिडियो खिचेर बसिरहेको छ। कुरीको डरा
झन् पर्दैन।
ऊ डराएको छैन, ऊ चाहिँ डराइरहेको के।
किन डराउनु?
हामी त अस्ति त कस्तो कस्तो यस्तो यस्तो बाटो गएको यता कस्तो राम्रो भर्याङ बनाएछ।
अनि
हाम्रो यताबाट खिच्छ नि त।
उता हेर्नु।
ल सर्दा खिच्यो हो यताको कर्नरको होइन, सबैको नि।
म त भएको मात्रै गर्नु म सबै। पावर आइरहेको छ कस्तो लाग्ला।
हँ? कहाँ?
हात ननिकाल्नु बाहिर
टावरमा लाग्दैन।
घ्यार हुन्छ।
ल
हात ननिकाल।
ए भिग्लुन्का।
ए
ए
छैन, उताको धेरै हुन्छ।
यता सबैजना यता, सबैजना यता।
डर आनी
ल चिज।
फोटो खिच्नु हामी पुगिसक्यो।
जस्तै रहेछ यो लिजा दिदी पनि।
1 2 3।
ल ल, अब उताबाट सरदारले खिच्नु।
ल लिसा दिदी, लिसा पनि जायो, संयम दादा पनि सँगै जान पायो।
ल सबैजना
अघिदेखि सँगै जाने सँगै जाने भन्दै थियो।
आउँछ सबैजना।
त्यो मास्क निकाल, बिरामी जस्तो देखेँ।
ऊ हिँड्ने बाटो हेर न, त्यहाँ हिँड्ने बाटो
ल हेर्नु ल है, रेडी।
हेरिरहेछ, पछाडिबाट देखिरहेछ।
मुनि मुनि छ।
वा यता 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 भाउजू। ल है, वा दामी आएछ। एकछिन है त। ल
ल अब एउटा यस्तो यस्तो यस्तो।
अर्को केबल कहाँ आयो?
ल ल ल, पोज देऊ न, पोज देऊ।
त्यो मास्क चाहिँ निकाल्नु न। सबैभन्दा जाडो त संयमलाई भएको, संयमलाई भएको जस्तो देखेको छ यहाँ त।
ए
मास्क कस्तो है?
त्यो चस्मा ल।
ल ल, पोज देऊ न।
हेर्नु यहाँ पछाडि, अगाडि पछाडिको रङ्ग चाहिँ अगाडि हेर्नु न, कस्तो क्या त्यो
अगाडि पछाडि त्यस्तो लाग्दैन।
यहाँ चाहिँ डर लाग्दो रहेछ।
है।
डर लाग्छ बाबा।
तल जानु डर लाग्छ? डर पर्दैन, किन डराउनु? अस्ति हिउँ पर्दा त यो सबै सेताम्मे होला है। बाबाहरू त्यसमा होइन।
ऊ आयो बाबाहरू।
कालिन्चोक केबल कार जाऊँ जाऊँ।
घाम ओ माथि डाँडामा जानुपर्छ बिस्तारै।
यतिको लाग्यो।
ल
हो, त्यस्तो गर्नुपर्ने रहेछ क्या।
फोहोर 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 छ हिउँ।
हो ल ल ल ल ल ल ल ल ल। यसरी लिने हो क्या हिउँ, हिउँ यसरी लिने, यस्तो गर्ने अनि ख्वाप्प हात छिराउने। ओए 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 ओ ओए।
फोहोर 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 छ। भयो, फोहोर छ भने।
गाडीमा बसाइदियो बाबाले।
पहिला धेरै भइआएको नु।
ल जाऊ जाऊ जाऊ, ल जाऊ।
ए यस्तो घुमाउनु घुमाउनु
कहाँ मिल्छ त्यो झर्ने बाटो हो?
त्यहाँ अर्को पनि धारा छ।
यहाँ 10-20 मिनट हिँड्नुपर्छ। आऊ, आधी घन्टा लाग्छ तिमीहरूलाई यो बाटो। त्यो उता साइडमा नजाऊ है।
धेरै चिसो हुने भने ओर्ने सोर्ने बोकेर आयो, चिसै भएन।
पर्दैन। माथि अब बस्दाखेरि चिसो हुन्छ है।
यता जाने भाइ, यता जाने कि भनेर म त। ठिक छ नि?
ए लिजा
यो लामो सास लिनुहोस् है।
आयो।
मुख ओपन नगर्नु के, मुख ओपन नगर्नु है, मुख ओपन गर्दा गाह्रो हुन्छ कि मनसा मिस। मुख बन्द नगर्नु, मुख ओपन नगर्नु। कालिम्चोक माताजी की, कालिम्चोक माताजी की, कालिम्चोक माताजी की, भक्तजन की
जय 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 जय।
कता बसौँ भन्थे।
ल जाउँ,
आउनु
फुल नै लाग्यो है, जाने होइन?
जाने
ल बाबा आऊ, बाबा आऊ।
टाउको छोप्नु, यो खतरा चिसो हो होइन, टाउको छोप्नु कि मान्नु। मनसा मिस टोपी लाउनु चिसो छ, टाउको हान्छ यसले। कति गर्मी भयो नि टाउको छोप्नुपर्छ यहाँ। महालक्ष्मी आइसक्यो अब। उनीहरूको गल्ती हो नि त, पाप गरेर उनीहरूले भोलि लाने
हिमाली भ्यू चाहिँ ठ्याप्पै भएछ अहिले, केही नदेखिने भएको छ। नत्र यहाँबाट आज हिमालको भ्यूहरू प्रष्ट देखिन्थ्यो है। कुनै भ्यूहरू आज देख्न पाएन धुम्म भएर। सायद साँझको टाइम नै यस्तै होला, यहाँ धुम्म हुने ठाउँ छ। ल आऊ यहाँ आऊ, बिस्तारै आऊ। हेर यहाँ बाटो यस्तो छ, बिचमा यसो टेकेर आउने समातेर।
से बिस्तारै बिस्तारै, बिचमा छ, बिचमा छ।
ल आऊ यहाँ आऊ, माथि आऊ।
मम्मी हटाउ न।
ल आऊ आऊ, मलाई समाल। ल आऊ।
आठन बाघ यही छैन
वाह, लेफ्ट ह्यान्ड देऊ, लेफ्ट ह्यान्ड, लेफ्ट ह्यान्ड देऊ भने त। ल आऊ, ल जाऊ।
बा झन् त्यसो हुन्छ।
जो पापी हुन्छ त्यसले सक्दैन होला के।
सक्छ भाइ, सक्छ। फराकिलो झन् राम्रो, सजिलो छ।
बाघ यही छन् थाहा यता।
जो जाउँ है, कहाँ जो जाउँ है।
ठे नि जय मा।
लक्ष्मी।
आउनु आउनु। ओहो बज्यो बज्यो, घन्टी बज्यो, कालिन्चोक पुग्यो। नले त्यो फोर्छ हौ।
फोर्छ नछो नछो, जुत्ता जुत्ता जुत्ता।
ल चाहिँ हो कालिन्चोकमा त आइपुग्यो। ल हामी कालीजीको मन्दिरमा पुग्यौँ। अब हामी जुत्ता खोल्दै मन्दिर दर्शन गर्छौँ है।
चौती चाहिँ कहाँ राख्ने चौती?
पानी नै रहने रहेछ।
ल भित्र चाहिँ भिडियो खिच्न पाइने छैन।
ल माउ
सुनिमला का ल न्याउनु ल का। धन्यवाद पाया। ठाकुरला अन्त बाहिर ठाकुर ठाउँ छ ठाकुर ठाकुर। हिमाल चाहिँ ठ्याक्कै आज बादलले घुम्टो लगाइदिएछ। हिमालको दृश्य चाहिँ आज देख्न पाइएन। गौरीशङ्कर हिमाल र सुमेरु पर्वत यहाँबाट ठ्याक्कै देखिने हो, तर आज देख्न पाइएन।
जाऊ बन्द नभए जाउँ न, किन ढिला गर्नु त?
ल मेन कालिन्चोकको मुख्य नै यो कुण्ड हो। यो कुण्डबाट नै हामीले दर्शन गर्ने हो र यही भगवती माता यही कुण्डभित्र रहन्छ भन्ने सबैको विश्वास रहेको छ।
ज्योति मिस, यता यता।
यो चढ्ने बाटो चाहिँ ठाडो छ, गाह्रो छ। यस्तो छ बाटो है। ल
कालिन्चोक माता की कालिन्चोक माता की कालिन्चोक माता की जय।
जय जय।
कालिन्चोक माता। ल केही हुँदैन हौ,
ए बस।
केही हुँदैन,
जे माकी जे के पनि हुँदैन।
केही हुँदैन हौ। Don't feel, feel नगर न हौ, त्यहाँ माथि हेरेर जाऊ त।
हुन्छ अन त्यहाँ हेर न।
तपाईँ बस्नु न के, तपाईँ चाहिँ उभिएर बसिरह।
ऊ हो कहाँ
धनमटे धनमटे ब्यालेन्स मिल्यो यहाँ
उता हेर्न यता बस्नु पर्यो नि।
त्यही भने नि।
तिमी उता बसेपछि उता हेर्ने हो क्या, हामी यता हेर्छौँ नि।
यहाँ न तापा चाहिँ आएको नि सर टिम खान अले
तापा।
गा गा
ओयो पेने चोर्नु पे मानो के।
डर लाग्यो बा बा गेटला
छैन म क्या
मोबाइल सो, मोबाइल सो, मोबाइल आगा
मोबाइल
ल।
क्या बा
कालिन्चोकको दर्शन पनि गर्दै हामी फर्कँदै अब हामी
फेर्दै होइन फर्किनु।
पुरी बजारमा बस्दैनौँ, तलै चरीकोट गएर हिउँ छैन बस्नलाई खासै अब उपयुक्त छैन जस्तो लाग्यो आज चाहिँ।
हिउँ पर्ने हो भने चाहिँ बस्छौँ, अब हिउँ नपर्ने
बरु गएर हामी चरीकोटमै बस्छौँ अनि भोलि दोलखा भीमसेनको दर्शन गर्दै फर्कन्छौँ।
जे पनि भगवानको इच्छा रहेछ के, भगवानको इच्छा
पुगिसक्यो। चुन मगाएको होला।
यहाँ पनि ग्रेट वाल रहेछ ल।
Great Wall of Nepal.
ल thank you दाइ।
दाइ एउटा फोटो खिच्नु ल।
वाले छुतालो
आउनु न छिटो।
हामी फर्किँदै देउराली आइपुग्यौँ। अब देउरालीबाट हामी अब चरीकोट लाग्दैछौँ। अघि नै आएको बाटो चाहिँ यता हो, अब हामी यताबाट फर्किँदैछौँ।
छिटो पुग्छ भनेर कस्तो भएको है कानेकोचोटि भयो कि भएन, डुम्म भयो।
यो बाटो पनि राम्रै रहेछ है,
यो पनि पिचै पिच हो बाटो,
पिचै रहेछ
नाक थिनेर लामो छ, नाक बन्द।
पहिलादेखि नै छ यो।
भगवानको इच्छा हो कि जे पनि।
म सुरुमा कालीचोक आउँदाखेरि यही बाटो आएको थियो, सेकेन्डमा आउँदाखेरि उताबाट आएको थियो।
मैले अस्तिदेखि जाने म भन्दै भन्दिनँ, भगवानको इच्छा छ भने पुगिहाल्छ, इच्छा नभए जहिले इच्छा छ त्यो बेला जाउँ।
माथि खरी ढुक्राबाट पनि
खरीढुङ्गा उताबाट बाइक आउने बाटो छ कि छैन?
खोइ छ चाहिँ भन्छ, तर ठ्याक्कै तर गाडीहरू चाहिँ त्यति आउँदैन र माथि माथि झन् चरीकोट आउन चाहिँ त्यो भएर चाहिँ गजब
है। यहाँसम्म तल झरिराख्नु परेन नि त।
होइन, चरीकोट आउँदा त माथि नै आउँछ।
सही रहेछ ल, यो बाटो पनि राम्रै छ।
यो अर्को बाटोबाट आएको हो हामी।
हो, अब यो चाहिँ बजारमा जाने बाटो हो क्या, चरीकोट बजारमै पुग्ने बाटो हो यो।
उसमा फोन गर्नु, हामी सिधा दोलखै जाउँ न।
ल जाउँ न त, फोन गर्नै पर्दैन नि जानलाई।
खाना पकाएर पनि त भन्नु पर्यो नि त।
त्यहाँ पुगेपछि भनौँला नि, अनि फेरि चिसो भइराख्ला।
दोलखाबाट आएर भोकला, अहिले भोकला थालिसक्यो।
ल ल,
अन्ना सा खाना अनि होटल सा अन्ना सारी अन्ना सारी।
चिन्ने थिएन।
उल्टो हुन्छ नि। खाएँ हामीले 6-7 जना 2 किलो माछा खाएँ।
हामीले खाएँ।
अनि म सकुतना बिहा भयो।
यहाँ पो रहेछ, यताबाट जाने, यताबाट।
अनि हामीले बिस्कुट किनेर खुवाएको थियो नि डगलाई, डग पछि पछि लागेर। त्यो
स्टेडियम होइन, स्टेडियमै हो।
एकछिन
हिँड्ने नि
हिँडेर जाने हो, अब गाडीमा जाने होइन नि
बनाउँदैछ स्टेडियम त।
त्यहाँ है।
भीमेश्वर रङशाला रहेछ है।
नानी क्या फर्स्ट पुगेको थियो नि, फेरि हिँड्नु पर्दैन नि।
है, राम्रो
फेरि यस्तै बाटो आयो एकछिन।
होइन
होइन, सानो एक टुक्रा।
यताबाट घुमेर आयो भने त पिछे पिछे सन्चै।
भिनाजु त सालुको भर्छ।
अब धेरै लामो घुम्नु पर्ने भयो।
म मेरो यो कति पटक भन्ने अब।
अनि कति पटक कति पटक।
साँच्चै भनेको सिक्किम जस्तो लाग्यो मलाई।
ए घरले गरेर होला नि, सफा देखेर क्या।
घरहरू
त्यो स्टेडियमको एरिया जस्तो छ घर पनि।
यो ऊ हो क्या, यो सबै अफिसहरू यता छ क्या,
मेन अफिस
जिल्ला अफिस क्या दोलखाको, मालपोतदेखि लिएर
प्रहरी प्रशासन सबै यतै छ क्या?
अदालत यता, निर्वाचन आयोग यता, यति वरिपरि
अदालत सबै होइन? यहाँ जेल पनि यतै होइन?
तपाईँको उसको घर पनि यतै हो भनेको
मैले त्यही भने भिनाजुको ससुराल पनि यतै हो।
जेल।
भन्नेवाला के हुन नसकेको, हुन नदिएको हो कि?
ल, हामी चरीकोट आइपुग्यौँ माथि कुरी बजारबाट।
आइपुग्यो सानो
कुरी बजारबाट झर्दाखेरि चाँडै पुग्ने रहेछ।
पुग्दैन, अब आइसकिरहेको नि, अब सकिरहेको।
सकियो आइपुग्यो।
अब एकछिन हामी दोलखा
अब यो जस्तो गङ्गाको बाटो पनि छैन नि, बाटो छ,
भीमेश्वर महादेवको आरतीको दर्शन गर्छौँ।
बाटो जस्तो नानी
यस्तो बाटो
त्यसपछि मात्रै हामी
अनि त्यो कसरी पर्छ त कहाँ चाहिँ अब माइक्रोमा ट्रेन आइहाल्यो है, ट्रेन गयो
चरीकोट होटेलमा हामी बस्न आउँछौँ। यहाँबाट लगभग 5 किलोमिटर जति झर्ने बाटो छ।
बस होला।
सायद हामी 10 मिनटमा पुग्छौँ होला। 10 मिनटमा पुगिन्छ होला है।
पुगिन्छ।
10 मिनटमा पुग्छौँ।
माइक्रो आउँछ जस्तो लागेन।
भीमेश्वर महादेवको आरती गर्छौँ, त्यसपछि फर्कन्छौँ।
ए गयो है, गयो।
आरती गुलु बजे? गुलु बजे? ए ल्याऊ ए आरती त ल मानि होला। आरती ठ्याक्कै अब सुरु हुन लागेको रहेछ। हामी ठ्याक्कै समयमा पुग्यौँ। यहाँ आरतीको लागि बाजासाजा बजाउन सुरु गरेको छ। मजाले मजाले मजाले
जुल हौ 5 बजे आएको।
ठम्मा
गरेर उठ्यो नि त। के अब दियो त क्या?
सब कुरा कासो जो ह। उता फुकालौँ, उता फुकालौँ, माथि चढौँ। किन नलिनु, माथि जाउँ न। लाइटर लाइटर न्याउ कहाँ जो का नेपाली प्राङ्गणभित्र चाहिँ नमिल्ने रहेछ।
ल भगवान, हामी आरती गर्ने उता हामी।
आरती हुँदैछ।
सही समयमा परेछौँ, ठ्याक्कै आरतीकै मेन टाइममै परेछौँ। यस आरती गर्न पाइयो, रमाइलो भयो।
कुन्ती कुन्ती हो।
त्रिपुरा सुन्दरी कस्तो भयो नि?
कस्तो साइड पर्यो भने के है?
हो, रमाइलो भयो है।
त्यही त, आरती बेला गर्ने बेलामा ठ्याक्कै पर्यो क्या।
ल ल।
आरती।
आरती पनि सकियो। आजको कालीचोकको फर्स्ट डे भ्लग चाहिँ यहीँ सकिन्छ, यहीँ सकाउँछौँ। अब हामी यहाँबाट सिधै होटल चरीकोटमा जाँदैछौँ। आजको नाइट हामी त्यहीँ बस्छौँ। भोलि बिहान फेरि एकचोटि दोलखा भीमसेनको दर्शन गरेर हामी भ्याइयो भने सयौँ थुमको सैलुङ गरेर त्यहाँ एकछिन घुम्दै हामी घर फर्किनेछौँ।